नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमयालाई स्वागत छ। नेकपा माओवादी केन्द्र सत्ताबाट बाहिरिएपछि पार्टी सुदृढीकरण भन्दै विभिन्न प्रदेशहरूमा कार्यक्रम गरिरहेको छ। अझ अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब फेरि सङ्घर्ष गर्नुपर्छ भन्ने अभिव्यक्ति दिएपछि राजनीतिमा अर्को तरङ्ग पनि ल्याएको छ। किन सङ्घर्ष गर्नुपर्ने आवश्यकता आइलाग्यो? पार्टीभित्रको आन्तरिक सङ्घर्ष के मिल्यो त? नेताहरूले मिल्यो भनिरहेका छन्, फेरि केही पनि भएको छैन भनिरहेका छन्। यी यावत विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्र निकट वाइसिएलका केन्द्रीय सचिव तथा प्रवक्ता नवराज एर। नमस्कार, स्वागत छ यहाँलाई। सत्ताबाट बाहिरिएपछि पार्टी सुदृढीकरण भन्दै एउटा प्रदेशहरूमा दौडधुप चलिरहेको छ, तर फेरि सङ्घर्ष गर्नु पर्यो भन्ने कुरा प्रचण्डले बोल्नु भएछ। सङ्घर्ष किन आवश्यक पर्यो?
सर्वप्रथम त तपाईँको लोकप्रिय टेलिभिजन र तपाईँलाई म यो कार्यक्रममा धन्यवाद व्यक्त गर्न चाहन्छु। खास गरेर सङ्घर्षको स्वरूप समयानुकूल परिवर्तन भइराख्ने कुरा हो। सङ्घर्ष राजनीतिमा एक अपरिहार्य अनिवार्य तत्त्व हो र अहिलेको परिवेशमा जुन दुई ठुला दलहरू मिलेर गठबन्धनको सरकार बनाएका छन्, ती सरकारमा बस्ने मान्छेहरूले खास गरेर सरकारकै नेतृत्व गर्ने प्रधानमन्त्री कमरेड केपी ओली हुनुहुन्छ, उहाँहरूले जनताका पक्षमा, राष्ट्रका पक्षमा, सुशासनका पक्षमा निर्णय गर्नुभन्दा केही ठगहरूका पक्षमा, केही बिचौलियाहरूका पक्षमा, अझ भन्ने हो भने राष्ट्रका विरुद्धमा जसरी लागिराख्नु भएको छ, त्यसका विरुद्ध एकपटक फेरि जनतालाई सचेत गराउने अभियान अन्तर्गत हाम्रो अध्यक्षले आवश्यक पर्यो भने हामी आन्दोलनको आदिबेरी ल्याउँछौँ भन्नुभएको छ र त्यसका लागि हाम्रो पार्टी पङ्क्ति तयार छ।
अनि आफू सत्तामा रहँदा के गरे भन्ने पनि हेर्नु पर्यो। अनि सत्ताबाट बाहिरिने बित्तिकै आन्दोलन गर्छु भन्न त मिलेन नि त फेरि।
हामी सत्तामा रहँदा भुटानी शरणार्थीहरूलाई, नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर अमेरिका बेच्नेहरूका विरुद्ध निर्णय गर्नु बेठिक थियो र नाफामा गएका कम्पनीहरू, खास गरेर नेपाल वायुसेवा निगम, विद्युत प्राधिकरण लगायत जो कम्पनीहरू छन्, ती कम्पनीहरूलाई नाफामा जसरी सरकारले अगाडि बढाइराखेका थियो, अनि त्यो निर्णय गर्नु गलत थियो र? अथवा जनताका पक्षमा दैनिक रूपमा जसरी सुशासनका पक्षमा अथवा आर्थिक समृद्धिका पक्षमा, न्यायका पक्षमा जसरी हाम्रो सरकारले निर्णय गरिराखेको थियो, त्यसका विरुद्ध आज सरकार लाग्यो। त्यसैले हामीले भन्यौँ यो जनताको सरकार होइन, यो जनताका विरुद्ध लागिराखेको छ र यो कुनै न कुनै रूपमा बिचौलियाहरूको सरकार हो, यो बिचौलियाहरूको सेटिङमा बनेको सरकार हो, साम्राज्यवादीहरूको इसारामा बनेको सरकार हो र यो अपवित्र छ। त्यसैले यो सरकारका विरुद्ध हामी सशक्त रूपमा प्रतिवाद गर्छौँ भनेका छौँ र त्यही अनुसार हामी जनताका बिचमा गइराखेका छौँ।
अब आफू एमालेसित भन्दा पनि पवित्र, कङ्ग्रेससित भन्दा पनि पवित्र, तर कङ्ग्रेस एमाले मिल्यो भने अपवित्र हुन्छ।
हामीले खास गरेर राजनीति एजेन्डामा गर्ने हो। एजेन्डा हामीले कुनै दिन कङ्ग्रेससँग मिल्यो, आवश्यकताले हामीले कङ्ग्रेससँग सरकार निर्माण गऱ्यौँ। कुनै दिन एमालेसँग एजेन्डा मिल्यो, आवश्यकताले हामीले सरकार निर्माण गऱ्यौँ। तर एमालेसँग हामीले सरकार निर्माण गर्दै जाँदा एमाले जुन छद्मवेशी रूप प्रस्तुत गर्यो र जुन ढङ्गले सरकारमा सामेल भइसकेपछि सरकारका विरुद्ध विष वमन गर्ने, सरकारका निर्णयहरू उल्ट्याउने, बिचौलियाहरूका कामहरूलाई मात्रै राज्यको दोहन हुने गरी प्रयोग गर्ने जुन खालको प्रपञ्च गर्यो, त्यो निर्णय हाम्रो पार्टीले, हाम्रो पार्टीको अध्यक्षले सम्माननीय प्रधानमन्त्री प्रचण्डले मान्नु भएन। त्यसका विरुद्ध उहाँहरूले गठबन्धन गर्नुभयो र हाम्रो शुभेच्छा छ उहाँहरूलाई, हाम्रो शुभकामना छ। दुईटा ठुला दलहरू संसारमा कहीँ नभएको प्र्याक्टिस त तपाईँहरूले गर्नुभएको छ, तर त्यो प्र्याक्टिस अनुरूप जनताका पक्षमा काम गर्नुहोस्। जनताका विरुद्धमा काम गर्नुभयो भने हिजो राणा फालेको जनता, हिजो पञ्चायत फालेको जनता, हिजो राजा ज्ञानेन्द्रलाई फालेको जनता र गणतन्त्र ल्याउनका लागि लडेको जनता आज पनि यदि यो व्यवस्थाका विरुद्ध, यदि राज्यका विरुद्ध, यदि जनताका विरुद्ध सरकारले निर्णय गर्यो भने यो परिवर्तित हुन्छ र जनताले यो सत्तालाई, यो सरकारलाई फाल्छन्।
सरकार बनेको 2 महिना पुग्न पाएको छैन, तर सङ्घर्ष गर्छु भन्ने यो भनाइलाई त फेरि सत्तारूढ दलहरूले त यो सत्ताबाट बाहिरिएपछिको छटपटाहट हो भनिरहेका छन्। के भन्नुहुन्छ?
यसलाई उहाँहरूले गर्ने परिभाषा हो, हामीले यसलाई आजको आवश्यकता भन्छौँ।
किनभने केपी ओली प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री भएको हप्ता 10 दिनमा उहाँले लामो समयदेखि विद्युत प्राधिकरणमा बक्यौता नतिरेका केही धनाढ्य मान्छेहरूको, केही व्यापारीहरूको, केही उद्योगीहरूको 21 अर्ब महसुल छुट गराउनु भयो। जो कुरा केपी ओली एक्लो मात्रै छुट गराउनुहुन्छ, अदालतले हुँदैन भन्नुभएको छ, लेखा समितिले हुँदैन भन्नुभएको छ, तत्त जो जो अहिलेसम्मका समितिहरू छन् त्यसले हुँदैन तिर्नुपर्छ भनेको छ, अझ विद्युत प्राधिकरणले तिमीहरूले तिर्नै पर्छ भनेको छ, तर केपी ओली तिर्नुहुन्न भन्नुहुन्छ।
उहाँले संसदबाटै म तिराउँछु भन्नुभयो।
होइन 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 होइन, उहाँले त्यो मुखले भनिराख्नु भएको छ, व्यवहारले के गरिराख्नु भएको छ त भन्ने कुरा तपाईँ हामीलाई थाहा छ। त्यसो भए अनि अझ पछिल्लोमा तपाईँ हामीले देख्यौँ 15 अर्ब एनसेलको कर छुट गर्नुभयो, 21 अर्ब बिजुली महसुल छुट गर्नुभयो, 13-33 अर्ब विश्व बैङ्कबाट ऋण लिएर देश चलाउँछु भन्दै हिँडिराख्नु भएको छ। यो जतिको गम्भीर अपराध राज्यका विरुद्ध नीतिगत रूपमा व्यक्तिगत हिसाबले केही मान्छेसित मोलाइजा गरेर राज्यका विरुद्ध हुने षड्यन्त्रका विरुद्ध बोल्नु भनेको हाम्रो पीडा हो र हाम्रो अध्यक्षले रोस्टमबाट भन्नुभएको छ, हाम्रा नेताहरूले रोस्टमबाट भन्नुभएको छ, तपाईँहरूलाई अब हामी यो 3.5 वर्ष सरकार ताक्दैनौँ, तपाईँहरू यो सरकार राम्रो गरी चलाउनुहोस्। तपाईँलाई राम्रोसँग ज्ञात होस्, सरकार बन्नुभन्दा 2 दिन अगाडि मधेसबाट एउटा काठमाडौँको लागि गुडेको बस त्रिशुलीमा दुर्घटना भयो, 65 जनाले दिवंगत हुनुभयो। उहाँहरूमध्ये धेरैको अहिले पनि लास मिलेको छैन, सास मिलेको छैन। तर सरकारले उहाँहरूको खोजीका लागि कुनै उपाय अपनाउनु भएन। तर त्यसको केही दिनपछि 18 जना एउटा प्लेन क्र्यास भएर बित्नुभयो, उहाँहरूलाई राष्ट्रिय सम्मानसहित बिदा दिनुभयो। यद्यपि उहाँहरूलाई किन दिनुभयो भन्ने कुरा हाम्रो प्रश्न होइन, तर हेर्ने दृष्टिकोण के हो, उहाँहरूले जनता जनताको बिच गर्ने विभेद के हो भन्ने कुरा प्रश्न देखिँदैन। र अझ म तपाईँलाई एउटा अर्को कुरा भन्छु, तपाईँ हामीलाई यो थाहा पनि छ जस्तो लाग्यो, उहाँ प्रधानमन्त्री भएको हप्ता 10 दिनपछि नेपाल एयरलाइनको जहाज आज होल्डिङ भएर त्रिभुवन विमानस्थलमा बसिराखेको छ, जसले दैनिक 5 करोड नाफा हुन्थ्यो त्यो अहिले घाटा बेहोरिराखेको छ। तर केपी ओलीले पर्यटन मन्त्रीलाई दबाब दिएर निजी स्वामित्वमा भएका कम्पनीहरूलाई उडान भर्न लगाउने, उहाँहरूबाट नाजायज फाइदा लिने, आफ्ना केही गोइबल्सहरूलाई पाल्ने, तर जो नेपाल वायुसेवा निगम नाफामा जान लागेको संस्थालाई घाटामा पार्नका लागि उहाँले यस्तो गरिराख्नु भएको छ।
अनि सर यस्तो भन्दै गर्दा त प्रमाण चाहिएला नि, होइन र?
तर तपाईँ हामीलाई प्रष्टै थाहा छ त, अहिले गएर त्रिभुवन विमानस्थलमा हजुरले क्यामेरा लगेर गएपछि देखिहाल्नुहुन्छ त, यो दुनियाँ मिडियामा आएकै छ त, मैले कपोकल्पित कुरा गरेकै छैन।
तपाईँहरूलाई प्रधानमन्त्रीले रोक्नु भयो त, प्लेन ग्राउन्डेड गर्नुभयो।
कसले रोक्नुभयो त? पर्यटन मन्त्री मलाई थाहा छैन, मलाई गाह्रो भयो भनेर काङ्ग्रेसको केन्द्रीय कमिटीको बैठकमा गएर उठाउनुहुन्छ, प्रधानमन्त्री सो बारेमा जवाफ दिनुहुन्न, जहाज चाहिँ ल्यान्डेड छ, जो नियमित चलिराखेको नेपाल एयरलाइन्स जहाज आज त्रिभुवन विमानस्थलमा थन्किराखेको छ भने यसको उद्देश्य के हो? यसको जिम्मेवारी त सरकारको होइन, यसको काम कारबाहीलाई अगाडि बढाउने जिम्मेवारी त सरकारको होइन, सरकारको हो। त्यसो भएको कारणले गर्दा हामी के भन्छौँ भने यो सरकार जनताका पक्षमा काम गरोस्, यो सरकार 3 करोड जनताको भावना बुझेर अगाडि बढोस्, आजको आवश्यकता के हो त्यो कुरालाई हेरोस्, हामी यो चाहन्छौँ। तर सरकारका गतिविधि के छन्, घाम जस्तै सर्लङ्ग छ। अझ म त के भन्छु भनेपछि कुरा गर्न र अर्काको विरोध गर्न राजनीतिमा जति सजिलो छ, सत्तामा पुगेपछि त्यो कुरा कार्यान्वयन गर्न कति गाह्रो छ भन्ने कुराको पाठ त केपी ओली हुनुभयो नि। विरोधको श्रृङ्खला सुरु गरेर आफूलाई राजनीतिक कमानको नेता बनाएको केपी ओलीले आज एकपछि अर्को परिघटना हेर्दै गर्दा जनताको पक्षमा गरिराख्नु भएको छ कि बिचौलियाहरूको पक्षमा गरिराख्नु भएको छ? त्यसैले म भन्छु आज हामीले एकछिन जनतामा गयौँ, सरकारले 21 अर्ब तिराउनु भएको छैन, तपाईँहरू नतिर्नुहोस् विद्युत महसुल भनेर हामीले जनतालाई भन्यौँ, के भन्छ? देशको स्थिति कतातिर जान्छ? आज प्रत्येक दिन तपाईँहरू हेर्नुहोस्, कुलमानलाई हटाउनका लागि केपी ओलीले निर्णय तयार गरेर बस्नु भएको थियो। जनता आज सडकमा आइराखेको छ, हामीले त उचालेका छैनौँ, हामी त खबरदारी मात्रै गरिराखेका छौँ।
संसदबाट त्यत्रो आवाज उठाउनु भएको छ कुलमानको विषयमा।
संसदमा त स्वाभाविक हिसाबले सरकारले वितण्डा गर्यो भने त्यसका विरुद्ध बोल्ने प्रतिपक्ष बलियो हुनुपर्दछ। यो त सरकारको लागि अझ सरकारले बुझ्यो भने
माओवादीको एउटा एजेन्डा भयो कि कुलमानलाई बनायो माओवादीले। माओवादीले त्यसरी च्याप्नुपर्ने आवश्यकता किन छ?
कुलमानलाई बनाएको होइन, कुलमान चाहिँ एउटा असल प्रशासक भएको कारणले गर्दा उहाँ त्यहाँ आएपछि खास गरेर 73 सालतिर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र ऊर्जा मन्त्री जनार्दन शर्मा प्रभाकरले कुलमान घिसिङलाई त्यहाँको कार्यकारी प्रमुख बनाउनु भयो। उहाँहरूकै पाला जनार्दन र प्रचण्डकै पाला लोड सेडिङ अन्त भयो, तर नियमित रूपमा कार्य सम्पादन थायी सरकार कर्मचारी भएको कारणले गर्दा कुलमान घिसिङले त्यसको अभ्यास राम्रो ढङ्गले अगाडि बढाउनु भयो। तर केपी ओली आइसकेपछि उहाँलाई हटाउने कोसिस गर्नुहुन्छ। अझ पछि आएर त्यहाँका तपाईँको विद्युत प्राधिकरणका बोर्डका दुईजना सदस्यलाई निलम्बन गर्नुहुन्छ। यद्यपि उहाँहरू अदालतबाट फर्किनुभयो, सम्मानित अदालतले उहाँहरूलाई न्याय गर्नुभयो। अनि ऊर्जा मन्त्री दीपक खड्काले समितिमा गएर कस्तो खालको अभिव्यक्ति दिनुहुन्छ भने जो सुन्दा पनि लज्जास्पद छ। बिजुलीको तार काट्नु भनेको उद्योगीहरू जसले कर तिरेका छैनन् उहाँहरूको उद्योगको बिजुलीको तार काट्नु भनेको मान्छेको घाँटी काट्नु सरह अरे। यतिसम्मका आपराधिक कुरा एउटा मन्त्रीमण्डलको सदस्यले बोल्न मिल्छ? त्यो कुरालाई प्रधानमन्त्रीले प्रश्रय दिन मिल्छ? मिल्दैन।
विद्युत बक्यौतामा प्रचण्ड सरकारले पनि उठाउन सकेको होइन नि, त्यो त छ नि।
होइन, उठाउन नसकेको हो, ताकेदा गरेको हो। अझ 60 अरब हो कि 51 अरब कति थियो, त्यहाँबाट उठाउँदै 21 अरब आइपुगेको थियो। जो जसले तिर्नु भएको थियो तिर्नुभएका साथीहरूको लाइन जोड्नुभयो, नतिर्नुभएका साथीहरूको 18-19 महिनादेखि लाइन जोडिएको थिएन, तिर्ने प्रक्रियामा हुनुहुन्थ्यो साथीहरू, तर केपी ओलीले उहाँहरूको तिर्नु पर्दैन। त्यही भएर यो सरकार कसको पक्षमा छ?
त्यसरी तिर्नु पर्दैन भनेको त सुनिएको छैन है।
तपाईँ हामीले स्ट्याटस प्रष्टै रूपमा देख्यौँ त।
उहाँले
बरु उहाँले के लेख्नुभयो, फेसबुकको वालमा के लेख्नुभयो भने बरु किन तपाईँहरूले नउठाएको, अहिले आएर किन मलाई चाहिँ उठाइनस् भनेर लेख्नुभयो भनेर फेसबुकमा दिइराख्नु भएको छ त। बेरोजगार हुनुहुन्छ त प्रधानमन्त्रीज्यू त,
रोजगार पाउनु भएको छैन।
रोजगार नपाएकै कारण त होला त। एउटा सिडिउले वडा अध्यक्षले सिफारिस गरेर सिडिउले दिनुपर्ने नागरिकता बोलाएर बालुवाटारमा हेर्ने कथाको उहाँले विद्या चापागाईले खोजी ल्याइदिएको एकजना आदरणीय व्यक्तित्वलाई उहाँले बोलाएर नागरिकता बाँड्दै हुनुहुन्थ्यो। प्रधानमन्त्रीको काम के हो भन्ने कुरा त उहाँलाई थाहा हुनु पर्यो नि।
जनतालाई सूचना त दिनु पर्यो नि त सामाजिक सञ्जालबाट।
यस्तो हो, तपाईँ हामीले कार्य सम्पादनलाई सुचारू ढङ्गले व्यवस्थित ढङ्गले जनताका पक्षमा दिँदा स्वाभाविक हिसाबले जनताले त्यो कुराको अनुभूत गर्छ। हिजो प्रचण्डले 18-19 महिना सरकारको नेतृत्व गर्दै गर्दा उहाँले फेसबुकबाट यो लाइभ नदिँदा पनि स्ट्याटस नलेख्दा पनि जनताले त्यो कुराको अनुभव लिइराख्नु भएको थियो। हामीले हेऱ्यौँ लामो समयदेखि विद्यार्थीहरूले पाठ्यपुस्तक पढ्न पाइराखेका थिएनन्। प्रचण्ड सरकारले बेलैमा पाठ्यपुस्तक दिनुभयो, मलको अभाव थियो, मल दिनुभयो, फास्ट्यागलाई अगाडि बढाउनु भयो, कयौँ परियोजनाहरू अगाडि बढाउनु भयो। केपी ओलीले पनि त्यतातिर ध्यान दिए हुन्छ। सुशासनका पक्षमा स्ट्रङली लाग्नुभयो। आज यो सरकार त अझ हामीले कस्तो अपवित्र गठबन्धनबाट बन्या भन्छौँ भने गिरिबन्धु र भुटानी शरणार्थीहरूले अङ्कमाल गरेर बनेको सरकार हो यो। यो हामीले भने होइन। आज प्रत्येक नागरिक समाजका मान्छे हेर्नुहोस्, स्वतन्त्र युवाहरू हेर्नुहोस्, गाउँका जनताहरू हेर्नुहोस्, आजको खुला समाजमा जे कुरा जनताले बुझेका छन् यो कुरा सत्य कुरा हो।
अब तपाईँले त्यो भन्दै गर्दा सरकारमा त 18 महिना त बस्नुभयो, कहिले कङ्ग्रेसको साथ लिएर कहिले एमालेको साथ लिएर।
बस हो,
तर त्यति बेला अहिले भनिँदै गर्दा हामीले फाइल खोल्दै थियौँ भन्दै गर्दा फाइल त अघि खोल्नु पर्थ्यो नि।
होइन
यो जाँदै गर्दा हामीले फाइल खोल्दै थियौँ भनेर सुहाउला र?
जाँदै होइन, जाँदै होइन, यो त हजुरलाई ज्ञात रहोस्,
केही फाइल त खोल्नुभयो।
होइन केही होइन।
अनि
म्याक्सिमम फाइलहरू केही अनुसन्धानमा थिए, केही अनुसन्धानको प्रक्रिया अगाडि बढाएर ती व्यक्तिहरू भटाभट बाँसबारीको कुरा होस्, नक्कली डक्टरहरूको कुरा होस्, अथवा तपाईँहरूको मिटर ब्याजीहरूको कुरा होस्, अथवा चाहिँ बिचौलियाहरूको कुरा होस्, अथवा भ्रष्टहरूको कुरा होस्, नेपाल प्रहरीद्वारा अनुसन्धान, नेपाल प्रहरीको सिआइबी शाखाद्वारा अनुसन्धान गरेर लगातार रूपमा त्यो अभियान चलेको थियो। तर कङ्ग्रेसको गठबन्धनको सरकार अन्तर्गत कङ्ग्रेसका गृहमन्त्री, एमालेको प्रधानमन्त्री ज्यूले जाने बित्तिकै सिआइबीको डिआइजी मनोज केसीज्यूलाई 3 दिनभित्रै सरुवा गर्नुभयो, जसले राम्रो काम गरिराख्नु भएको थियो।
त्यो त विगतमा पनि भएकै हो, तपाईँहरूको पालामा पनि भएकै हो।
होइन, जसले राम्रो काम गरेर होइन, मैले त्यो नियमित प्रक्रिया अन्तर्गत सरकारको आफ्नो मापदण्ड हुन्छ, उसले प्रशासन सहज हुने गरी चलाओस्, तर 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 होइन, अन्ततिरको डिआइजी सरुवा गर्नु नपर्ने, 1.5-2 महिना भएको डिआइजीलाई जसले अनुसन्धान चाहिँ ताकेदा गरिराख्नु भएको छ उहाँलाई सरुवा गर्दा चाहिँ नियत के हो भन्ने कुरा प्रश्न हुन्छ भनेको मैले।
गृहमा मान्छे आउने बित्तिकै त्यो अगाडि तपाईँकै सरकारका पालामा रवि लामिछानेले पनि गर्नुभएको हो नि, होइन र?
गर्नुभयो, तर उहाँले चाहिँ कसैलाई नसमाउ भनेकै थिएन।
उहाँले त झन् कारवाही गर्नुभयो।
अझ काबिल अफिसर मनोज केसी जो अपराध अनुसन्धानमा हुनुहुन्थ्यो, अपराध अनुसन्धानमा भुटानी शरणार्थीदेखि लिएर कयौँ केसहरू उहाँले हेर्नुभएको थियो, उहाँको बढुवा भएर त्यो ठाउँमा आउनु भएको, उहाँलाई तान्नुपर्ने आवश्यकता केही थिएन। मैले भन्न खोजेको चुरो कुरा के हो भने सरकारको उद्देश्य के हो?
सरकारले दिन खोजेको डेलिभर के हो भन्ने कुरा त प्रष्ट हुन्छ नि। त्यसपछि कतिजनाको फाइल खोल्नुभयो,
के सरकारले काम गर्दैन त्यसो भए?
गरिराखेको छैन। मैले भने होइन, जगतले भनिराखेको छ। अस्ति शेरबहादुर देउवाजी र केपी ओली एक ठाउँमा जानुभयो, एकजना व्यापारीको नाम लिएर उहाँले त यो सरकार हाम्रो सरकार त उहाँहरूले बनाइदिएको भनेर भनिहाल्नुभयो। भनिन्छ नि, यो खास्टोभित्रको बिरालो म्याउ नगरी कति दिन बस्न सक्छ भने जस्तो। भनेपछि उहाँहरूको सरकार त कसले बनाएर छ? ती सांसदहरू त यसो डोरी लगाएर ल्याएर के अरे स्टाम्प लगाउनु पर्ने मान्छे न रहेछन्। त्यसो भएको कारणले गर्दा हामीले सरकारको मति सुध्रियोस्, सरकारले गति लियोस्, सरकारले जनताका पक्षमा काम गरोस्। आज देशको स्थिति अप्ठ्यारोमा छ, आज हजारौँ युवाहरू पलायन भइराखेका छन्। ती युवाहरूलाई नेपालमा राखेर उहाँहरूलाई अर्थतन्त्रसँग कसरी जोड्ने, नेपाललाई चाहिँ उहाँहरूको श्रम प्रयोग गरेर कसरी समृद्ध बनाउने भन्ने कुरातिर सरकारको ध्यान जानु पर्यो। शिक्षा, स्वास्थ्य, रोजगार लगायत कयौँ विषयहरू छन्, ती विषयहरूलाई व्यवस्थित गरेर सरकारले लैजानु पर्यो। नेपालमा भएका स्रोत साधनको अधिकतम प्रयोग गरेर, उपयोग गरेर आफ्नै देशमा रोजगारको वातावरण बनाउनु पर्यो। अझ मैले हजुरलाई एउटा कुरा जोडिहालेँ। सिङ्गापुरको आधुनिक निर्माता भनिन्थ्यो तत्कालीन रूपमा ली क्वान यू, उहाँलाई कुनै दिन अमेरिकन पत्रकारले एउटा सोध्नु भएछ कि तपाईँले चाहिँ यो देशलाई आखिर यत्रै सानो मरुभूमि जस्तो मुलुकलाई चाहिँ कसरी मध्यम बाटोमा विकासको गतिमा हिँडाइराख्नु भएको छ भनेर 1985तिर सोध्नु भएछ कि उहाँले तिनवटा कुरा बताउनु भएको रहेछ। हेर्नुहोस्, मैले यो तिनवटा कुरा टिपेर ल्याएको छु। उहाँले तिनवटा कुरा के भन्नुभएको छ भने, पहिला त उहाँले चाहिँ आफ्नो जासुसी संयन्त्र, काम गर्ने संयन्त्र बलियो बनाउनु पर्छ राज्यका मान्छेहरूले भने। दोस्रो कुरा उनले के भने जहिले पनि परराष्ट्र नीति सन्तुलित हुनुपर्छ, कमजोर राष्ट्रको, गरिब राष्ट्रको सन्तुलित हुनुपर्छ। यो कुरा प्रचण्डले मिलाइराख्नु भएको थियो, तपाईँलाई थाहा छ। र तेस्रो कुरा उनले के भने भ्रष्टाचारमा शून्य सहनशीलता हुनुपर्दछ। भ्रष्टाचारमा शून्य सहनशीलता भएन भने मुलुक बन्दैन भन्नुभयो। र तिनटै कुराको विरुद्ध आज हाम्रो सरकारको प्रधानमन्त्री केपी ओलीजी लाग्नुभयो।
प्रधानमन्त्रीले भ्रष्टाचारीको मुखै हेर्दैन, म ऐना हेर्दैन
अझ यो
भन्नुभएको छ नि। सुशासनका कुरा त गर्नुभएको छ।
हजुरलाई थाहा छ, संसारको सबैभन्दा पुरानो विश्वविद्यालय अथवा ज्ञान प्राप्तिका हिसाबले पुरानो विश्वविद्यालय अफगानिस्तानमा तक्षशिला विश्वविद्यालय थियो। आजको दिनमा कुनै नेपालमा ठग विश्वविद्यालय, झुट विश्वविद्यालय, भ्रम विश्वविद्यालय, गोइबल्स शैलीको विश्वविद्यालय कहीँ छ भने त्यो एमाले पार्टीमा छ। त्यसको नेता केपी ओलीजी हुनुहुन्छ। उहाँले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्न, जे गर्नुहुन्छ त्यो भन्नुहुन्न। यो उहाँको विशेषता हो।
अब यो मिल्दा सबै कुरा मिल्ने, तर बाहिरिँदा कुरै नमिल्ने, एकअर्कामा गाली गलोच, के हो यो? राजनीतिको संस्कार भएन नि यो त।
होइन, यो तपाईँले भनेको कुरा सत्य कुरा हो। मिल्दा हाम्रा नेताहरूमा त्यो चरित्र देखिन्छ, हाम्रा सबै नेताहरूमा त्यो चरित्र देखिन्छ।
अनि
तर म भन्छु यस्तो हुनु हुँदैन। ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्ने प्रणालीको विकास चाहिँ गर्नुपर्छ। हामी दक्षिण एसियाको सबैभन्दा पुरानो, संसारको पनि एउटा ऐतिहासिक र पुरानो राष्ट्र भनेर भन्छौँ। हाम्रो यो मुलुक नबन्नुको कारण हाम्रा जीवन व्यवहार, हाम्रा शैली, हाम्रो कार्यशैली, हाम्रो स्वभाव हुन् जस्तो मलाई लाग्छ कि त्यो अन्तर्गत यद्यपि सरकारमा हुँदा र सरकारमा नहुँदाको परिवेश फरक परिवेश हो। फेरि सरकारमा हुँदा कयौँ कुरा व्यवस्थित गरेर लैजानु पर्ने, कयौँ कुरा सुन्नुपर्ने, कयौँ आवश्यकताले बोध गरेका कुराहरूलाई लागू गर्नुपर्ने हुनुपर्ने हुन्छ। अब प्रतिपक्षमा हुँदा सरकारलाई चाहिँ खबरदारी अभियान, त्यो गाली गलौज भन्दा नि खबरदारी अभियान।
तर खबरदारी अभियान भन्दा जस्तो हिजो नेकपा तपाईँहरू मिल्दा एउटै जेटको दुईटा पाइलट भनेर हिँड्नुभयो हो, तर अहिले फेरि बिचमा कङ्ग्रेससँगको गठबन्धन टुटेर एमालेसँग मिल्दा होइन बारदालीबाट सँगै हात हल्लाउनु भयो। तर अहिले तपाईँहरू कङ्ग्रेसप्रति नरम र एमालेप्रति गरम किन भएको?
कङ्ग्रेसप्रति नरम र एमालेप्रति गरम भन्ने होइन, एजेन्डाले हो। सरकारको नेतृत्व केपी ओलीजीले गरिराख्नु भएको छ। र हिजो नेकपाकालीन कुरा जे तपाईँले उठाउनुभयो, नेकपा अहिलेसम्म यहाँ नपुग्नु मुलुकका लागि दुर्भाग्य हो। तर केपी ओलीले यो कुराको भान गरे कि गरेनन् भन्ने कुरा ठुलो कुरा हो क्या। दुई तिहाईको सरकार थियो, कोरोना भयो, कोरोनाको बेला हाम्रो केपी ओलीज्यू दाउरा खोज्दै हिँड्नुभयो, प्रधानमन्त्री हुनुहुन्थ्यो।
यति र उम्नी मार्फत कमिसनको खेलमा हिँड्नुभयो। अझ त्यति मात्रै होइन, जो राजाले जे हिजो इतिहास दोहोऱ्याएका थिए अथवा जसरी राजतन्त्र अन्त हुनुको एउटा कारण उनले आफूलाई चाहिँ निरङ्कुशतातिर लैजान खोजेका थिए र पटक पटक जनताको निर्वाचित थलो संसदलाई भङ्ग गर्ने कोसिस गरेका थिए, त्यो कोसिस केपी ओलीजीले गर्नुभयो। त्यसो भए हुनाले हामीले त्यो काललाई चाहिँ छुचुन्द्रोको टाउकोमा चमेलीको तेल भन्छौँ क्या, मैले चाहिँ त्यो भन्छु क्या। उहाँले आफूसँग भएको जे चिज हो त्यसको उपयोग गर्न सक्नु भएन। त्यो कारणले नेकपा पनि विघटन भयो। सरकारसम्म आइपुग्दा विभिन्न गठबन्धनहरूमा सरकार पनि बन्ने स्थिति बन्यो र अहिलेसम्म आउँदा पनि अस्ति पनि कङ्ग्रेससँग ठिकठाकै किसिमको गठबन्धन थियो, कङ्ग्रेस र माओवादीको। वर्गका हिसाबले, चरित्रका हिसाबले, पोलिटिकल लाइनका हिसाबले, लिडरसिपका हिसाबले अब एमाले वर्गमित्र हो भन्ने फेरि छलफलको वातावरण बन्यो र सरकार बनाइयो। तर त्यो एउटा षड्यन्त्रको पोको थियो, त्यहाँ झुट थियो, त्यहाँ भ्रम थियो, त्यहाँ कुण्ठा थियो, वैमनस्यता थियो भन्ने कुरा हाम्रा नेताहरूले र हाम्रो तत्कालीन प्रधानमन्त्रीज्यूले कहीँ न कहीँ बुझ्न समस्या भयो अथवा हामी विश्वासमा पऱ्यौँ। यसको परिणाम केपी ओलीले चाहिँ उहाँलाई चाहिँ प्रतिशोधी जो उहाँको स्वभाव थियो त्यो कुरा देखाउनु भयो। र अहिले आउँदा, अझ अहिले आउँदासम्म त उहाँले जे जे गतिविधिहरू सरकारमा बसेर राज्यको अभिभावक भएर जे भूमिका निर्वाह गर्नुपर्ने हो त्यो कुरा गरिराख्नु भएको छैन।
अब भोलि मिल्दा त फेरि तपाईँहरू होइन आज समस्या होला नि त, आज यसरी बोल्दा भोलि मिल्नुभयो भने त समस्या होला फेरि।
होइन, भोलि मिल्दाको कुरा होइन, मलाई लाग्छ हामी एजेन्डामा मिल्ने हो, एजेन्डामा छुट्टिएको पनि हो। त्यसो भएको कारणले गर्दा भोलि मिल्दाको परिस्थिति के हुन्छ अब भविष्यको बारेमा त्यति धेरै ज्योतिष नबनिहालौँ, तर वर्तमानले के कुरा बोल्दछ, के कुरा देखाउँदछ र त्यसका पक्षमा एउटा जिम्मेवार नागरिक भएको नाताले त्यसका बारेमा ठिकला ठिक, बेठिकला बेठिक भनेर खबरदारी अभियान चाहिँ गर्नु पर्यो।
अब सङ्घर्ष गरेर के गर्नुहुन्छ सर? तपाईँसँग 32 सिट छ, ठुल्ठुला दल मिलेका छन्, हो, सङ्घर्ष गरेर के हुन्छ?
अझ हामी एउटा भ्रममा हामी के बाँच्नु हुँदैन भने हिजो राजाले शासन सत्ता हत्याउँदा राजालाई लागेको थियो मेरो 10 पुस्ता फेरि यो राज्यको अथवा नेपालको राजा हुन्छ भन्ने लागेको थियो।
संसदीय अङ्कगणितमा केही फरक पार्छ?
अहिले केपी ओली ज्यूलाई लाग्या होला म सरकारमा छ, दुई तिहाई वरपर छ, दुईटा ठुला पार्टी छौँ, बङ्गलादेशमा हामीभन्दा 10-11 महिना कान्छो संसद हो, त्यहाँको जनताले मन परेन उल्ट्याए। हामी त्यो चाहँदैनौँ, हामी चाहन्छौँ अहिलेको सरकार व्यवस्थित ढङ्गले चलोस्, जनताको पक्षमा काम गरोस्। मैले धेरै पटक भने, तर होइन, हामीले धम्की दिएको होइन, यथार्थता बुझुन् भनेर शासकलाई गजगच्याएको हो।
तर तपाईँहरू बङ्गलादेशको धम्की दिइराख्नु भएको छ क्या सर?
तपाईँलाई थाहा छ राजाको शासनकालमा तपाईँ हामी कुनै न कुनै रूपमा सङ्घर्ष गरेर आएका मान्छे हौँ, अझ हामी त धेरै पटक जेल खाएर आएका मान्छेहरू हौँ। राजाका विरुद्ध कसले बोलिरहेछ भनेर राजाले सुरुवाकी पठाउँथ्यो र लगेर थुन्थ्यो राजा विरोधीलाई। अस्ति भदौ 10 गते टुँडी खेलमा युवाहरूले तिमीहरूले ठिक ढङ्गले सरकार चलाइराखेका छैनौ है, खबरदार भनेका न हुन्, लगेर भटाभट कोठाबाट उठाएर लगेर थुनिदिनु भयो। केही फरक भयो? राजाको सोच्न सक्ने चिन्तन शैली र हाम्रो प्रधानमन्त्रीमा केही फरक भयो? फरक भएन। त्यसलाई त उहाँले सम्पत्तिकै रूपमा बुझ्नु पर्थ्यो, मेरो कहाँनिर बिग्रियो, उहाँ त मेरो जनता हो, कुनै न कुनै रूपमा यो देशको खम्बा हो भन्ने कुरा बुझ्नु पर्थ्यो नि। भन्ने त्यो भावनाले शासकलाई चाहिँ आजका दिनमा जुन डर त्रास पैदा भइराखेको छ यो भनेको उल्टो यात्रा हो, यसो गर्नु हुँदैन। जहाँसम्म हाम्रो 32 सिटको कुरा छ, संसदीय प्रणालीमा कहिले बेसी र कहिले थोरै हुने कुराले निर्धारण गर्दैन, मुख्य कुरा एजेन्डाले निर्धारण गर्ने कुरा हो।
अब तपाईँहरूले बङ्गलादेशको उदाहरण दिँदै गर्दा यहाँ यदि त्यस्तो भयो भने माओवादी के चोखो रहन्छ? माओवादीले 19, 18, 19 वर्षदेखि कुनै न कुनै रूपमा त सत्तामा त छ, सत्ता बाहिर त छैन नि माओवादी।
हो,
अहिले पो सत्ता बाहिर आयो, तर त्यो बेलाका गल्ती कमजोरी माओवादीले नलिने जिम्मा त लिनु पर्यो नि, परेन?
यस्तो माओवादी आन्दोलन बुझ्नुभन्दा अगाडि संसारका परिवर्तनका इतिहासहरू बुझ्नुपर्छ भन्छु मैले चाहिँ। किन भन्छु भने माओवादी आन्दोलन कहिलेकाहीँ जातोमा दाल पिस्दा घुन पिसिन्छ भन्छन्, कहीँ काम गर्दा कमी कमजोरी भयो होलान्, तर संसारभरिमा राजाहरू अझ निरङ्कुश राजाहरूको अन्त्य भइसक्दा नेपालमा एउटा राजा थियो, वंशका आधारमा शासन हुन्थ्यो।
राजाको छोरो जति लाटो लठ्यौरो गजेडी फटा भए पनि उसले राजा हुन पाउने, शिरपेच लगाउनु पर्ने, उसलाई श्रीपाँच महाराज धिराज भन्नुपर्ने, षष्टाङ्ग दण्डवत गर्नुपर्ने। तर एउटा जनताको छोरो जति सक्षम भए पनि, जति नयाँ आइडियाको भए पनि, जति राज्य सञ्चालन गर्ने उसँग क्षमता भए पनि उसले यो देशको कार्यकारी प्रमुख हुन नपाउने अथवा राष्ट्रपति हुन नपाउने जे व्यवस्था थियो, यसका विरुद्धको अभियान माओवादीले गरेको हो भन्ने कुरा जसले बुझ्दैन त्यसले माओवादी आन्दोलनप्रति प्रश्न उठाउँछ। दोस्रो कुरा, गणतन्त्र भन्ने कुरा, सङ्घीयता भन्ने कुरा, समानुपातिक भन्ने कुरा, समानुपातिक समावेशिता भन्ने कुरा सहज कुरा थियो र? हिजो दलितलाई हेर्ने दृष्टिकोण के थियो राज्यको? हिजो महिलालाई हेर्ने दृष्टिकोण के थियो राज्यको? हिजो उत्पीडन समुदायमाथि हेर्ने दृष्टिकोण के थियो राज्यको? र त्यो कुरालाई अझ एमाले पार्टी, संसारमा कहीँ यस्तो इतिहास छैन जो राजालाई टाउकोमा राखेर तल शासन गरेको पार्टी एमाले पार्टी हो। उसले राजतन्त्र स्वीकारेर, संवैधानिक राजतन्त्र स्वीकारेर आफ्नो पार्टी सञ्चालन गरिराखेको थियो भने यसका विरुद्ध को लड्यो? माओवादी लड्यो। त्यो भएर आज पनि हिजो खास गरेर 62 63 यता र आजसम्म संविधान निर्माणदेखि आजसम्म माओवादीको एजेन्डामा मुलुक छ। त्यही भएर माओवादीको एजेन्डामा भएको मुलुक आजको परिवर्तनको ठुलो हिस्सा माओवादीलाई जान्छ र हामी चाहन्छौँ उन्नत लोकतन्त्र अझ खोजौँ, योभन्दा व्यवस्थित राज्य संरचना प्रणाली के हुन सक्छ त्यो खोजौँ। तर यसलाई उल्ट्याउने ढङ्गले, यसलाई कोल्याप्स गर्ने ढङ्गले, यो व्यवस्था नै बेठिक भयो ढङ्गले भन्ने ढङ्गले जुन पार्टीका नेताहरू छद्मवेशी भएर लागिराख्नु भएको छ, यो काङ्ग्रेस एमालेका लागि दुर्भाग्य हुन्छ र त्यति बेला जनता उठ्छन्,
तर माओवादी र सबैभन्दा के माओवादी र एमाले अहिले भिडिरहेका छन्।
मिलिरहेका छन्।
किन भिडिया छन्? कहिलेकाहीँ जनयुद्धलाई जनयुद्ध होइन, यो हिंसात्मक आन्दोलन हो भनिदिन्छन्, तपाईँहरू फेरि त्यसको जवाब दिनुहुन्छ। एमालेका बिचमा के छ भन्ने कुरा हो के सर सबैभन्दा तपाईँहरूका बिचमा?
अब एमाले र हाम्रा बिचमा विभिन्न परिस्थिति अनुसार विभिन्न कालखण्डमा विभिन्न खालका सम्बन्धहरू रहे। मैले अघि पनि तपाईँलाई भने, जहाँसम्म तपाईँले हिंसात्मक कुरा उठाउनुभयो, योगेश भट्टराईले संसदमा बोल्नुभयो, मैले योगेश भट्टराईज्यूलाई यो टेलिभिजन मार्फत भन्न चाहन्छु, हिजो राजालाई खुसी पार्नका लागि राजाका बिचौलियाहरूले केही नतर्कीहरूभित्र र बाहिरबाट खोजेर ल्याएर दरबारमा बुझाउँथे र आफ्नो बक्सिस पुरा गर्थे। हो, आज योगेश भट्टराई लामो समय प्रतिगमनको विरुद्ध भनेर केपी ओलीका विरुद्ध लाग्नु भएको हो, त्यो पार्टीमा हुनुहुन्छ। उहाँलाई लागेको छ मैले मेरो पार्टीको अध्यक्ष केपी ओलीको गुलामी नगरिकन, चाकरी नगरिकन म मन्त्री हुँदिनँ। यो पटक पनि दाउरा सुरुवाल छुट्यो। उहाँको दाउरा सुरुवाल चाहिँ राति 12 बजेसम्म थियो, दोस्रो दिन शपथ ग्रहणमा छुट्यो अरे। त्यसको लागि उहाँले चाकरी गरिराख्नु भएको छ। हामी भन्छौँ उहाँ मन्त्री पनि हुनु शुभकामना छ, चाकरी पनि गर्नुहोस्। चाकरी प्रथाको अन्त धेरै पहिला भइसकेको हो नेपालमा। आधुनिक चाकरीबाज योगेश भट्टराईले त्यो पनि गरे हुन्छ। र जुन पार्टीमा लामो समय बसेर जुन दस्तावेज मान्नुभयो र संविधान त जसलाई हिंसा भन्दैन त्यो योगेश भट्टराईलाई भन्ने अधिकार छैन र यस्तो भन्नु हुँदैन। योगेश भट्टराईले यो गल्ती गरिराखेका छन्। त्यसो भए योगेश भट्टराई
योगेश भट्टराई मात्रै होइन नि, प्रधानमन्त्रीले पनि बताउनु भयो।
होइन, योगेश भट्टराईले हिजो आफू पर्यटन मन्त्री हुने बेला पशुपति मा तपाईँको त्यो गौशाला धर्मशाला बेचेर खानु भएन, राजदरबारभित्र बतास ग्रुपलाई ठेक्का दिएर बेच्नु भएको होइन, अनि आफूभित्रको के भन्छन् नि जुम्रा नदेख्ने, के अरे भैँसी नदेख्ने अर्काको चाहिँ जुम्रा कोट्याउने भने जस्तै अब केपी ओलीले मैले तपाईँलाई भनिसकेँ झुट र भ्रमको उहाँ मालिक हो।
त्यही बङ्गलादेशको तपाईँहरूले भन्दै गर्दा उहाँले मैले 17,000 मान्छे मारेको छैन, मलाई के हो बङ्गलादेशको डर भनिदिनु भयो।
त्यही 17,000 त यो एउटा चलाइएको गलत प्रचार हो। 13,200 शान्ति मन्त्रालयको तत्कालीन डकुमेन्टले भन्दछ। यसमा राज्य पक्षबाट कति पीडित थिए, कति मारिए र माओवादी पक्षबाट कति मान्छे मारिए भन्ने कुरा पनि प्रश्न छ। र मैले अघि पनि जोडेँ तपाईँलाई, आन्दोलन अथवा परिवर्तन अथवा कुनै खालको नयाँ मुभमेन्ट हुँदा सोचेर नापे जस्तो हुँदैन, तर त्यसले दिने भविष्य ऐना जस्तै एकदम चम्किलो हुन्छ अथवा त्यसले सुन्दर भविष्यको निर्माण गर्दछ। यो कुरा बुझ्न जरुरी छ। संसारमा जति पनि परिवर्तन भए, चाइनामा लामो समयदेखि जनवादी क्रान्ति भएर अहिलेसम्म आइपुग्दा कति मान्छेले ज्यानको बलिदानी दिए भन्ने कुरा प्रष्टै छ त। रसियाको क्रान्ति हुँदा कति मान्छेले बलिदानी दिए भन्ने कुरा प्रष्टै छ त। बरु केपी ओलीले आन्दोलनका नाममा, नेकपा एमाले सुखानी आन्दोलनका नाममा अथवा चन्दा नदिएको नाममा धर्म ढकाल जस्ता मान्छेहरूलाई चाहिँ बन्चोरा हानेर मारेको होइनन्, त्यो व्यक्तिगत ईर्ष्याको आधारमा गरेका होइनन्। माओवादी आन्दोलनले त्यस्तो गरेको छैन। माओवादी आन्दोलन यो देशका उत्पीडनका पक्षमा, यो देशको न्यायका पक्षमा, यो देशको महिलाको पक्षमा, यो देशमा एउटा मान्छे छ जसलाई अछुतो भनेर हेप्दछन् त्यसका पक्षमा बोलेको आन्दोलन हो। कसरी हिंसा हुन्छ? जो कुरालाई स्वीकारेर हामीले सोही आधारमा जन आन्दोलन हुँदै पछिल्लो चुनाव मार्फत, दोस्रो संविधान सभाको चुनाव मार्फत हामीले संविधान समेत निर्माण गरिसकेका छौँ र शान्ति प्रक्रियाको टिओआर पनि अस्ति टुङ्गिसकेको छ। फेरि पनि हिजोका गाउँहरूलाई अझ मैले यसलाई व्याख्या कसरी गर्छु भने, एउटा कुरूप एउटा आमाले जन्माएको बच्चा सुन्दर हुने तर आमालाई कुरूप हुने भनेर परिभाषा गर्न पाइन्छ? माओवादी कुरूप हुने अनि त्यो जन्मेको बच्चा आहा क्या राम्रो भन्न पाइन्छ? आज एमालेको चरित्र ठ्याक्कै यो हो। गणतन्त्र ठिक हुने, समानुपातिक समावेशिता ठिक हुने, राजतन्त्रको अन्त्य ठिक हुने, जसले साष्टाङ्ग दण्डवत भन्दै राजाको पैतला मुनि ढोकेर प्रधानमन्त्री माग्न जाने केपी ओलीहरू यो देशमा गणतन्त्र भन्ने कुरा बैलगाडा चढेर अमेरिका जानु सरह हो भन्ने केपी ओलीहरूले आज जनयुद्धलाई अपमानित गर्न पाइन्छ? पाइँदैन।
अब गर्ने के त?
होइन, हाम्रो कुरा प्रष्ट छ।
तपाईँहरूको आन्दोलन कस्तो हुन्छ?
अहिले हामीले आन्दोलन आवश्यकता पर्यो भने गर्छौँ भनेका छौँ। पार्टीको आन्तरिक परामर्श बैठकहरूमा प्रत्येक प्रदेशमा सबै नेताहरू गइराख्नु भएको छ र सरकारले आफ्नो आयु बढाउने कि आफ्नो आयु घटाउने, भएका संरचनाहरू भत्काउने कि नयाँ संरचना थप्ने, आर्थिक समृद्धिको मार्गमा हिँड्ने, सुशासनको मार्गमा हिँड्ने, जनतालाई चाहिँ अझ जनताका आधारभूत आवश्यकताहरूलाई पूर्ति गर्दै लैजाने कुरामा हिँड्ने कि जनताका विरुद्ध निर्णय गर्ने, यो कुराले भर पर्दछ र सङ्केतहरू राम्रो देखिएको छैनन्।
सरकारको काम राम्रो देखिएन।
हो, राम्रो देखिएको छैन। तपाईँ हामीले बुझेका छौँ, तपाईँ हामीले देखिराखेका छौँ। जनताले प्रत्येक दिन आज विभिन्न युवाहरू, नागरिक समाज, विभिन्न समूहहरू जो सरकारलाई खबरदारी गर्न सडकमा निस्कि नै राख्नु भएको छ र यो अभियानलाई अझ अगाडि बढाउनु पर्दछ। सरकारको यस्तै गतिविधि हो भने खबरदारी अभियान सशक्त ढङ्गले अगाडि बढाउनु पर्दछ भनेर हामीले भनेका छौँ।
अब तपाईँहरू युवा खास राजनीति गर्छु भन्नुहुन्छ, राजनीति गर्नुहुन्छ, तर युवाहरू विदेश पलायन हुँदैछ, युवा रोक्न सक्नु भएको छैन।
छैन
तपाईँहरूलाई यति बेला सामाजिक सञ्जालमा के भन्छन् थाहा पाउनु भएको छ? कुनै तपाईँको नेताको झोले भन्छ।
भन्छन्।
प्रधानमन्त्री ओलीको पक्षमा बोले भने ओलीको झोले भन्छन्, प्रचण्डको झोले भन्छन्। त्यो मेट्नु पर्ने नि, तपाईँहरूले मेट्न सक्नु भएन।
आजको दिनमा तपाईँले उठाएको प्रश्न सान्दर्भिक प्रश्न हो। यो तपाईँले कपोकल्पित कुरा गर्नुभएको पनि होइन, तर नेपालको राजनीतिक परिवेशमा योभन्दा माथि उठ्नुपर्छ भन्ने म व्यक्तिगत मान्यता राख्दछु। हामी कुनै पार्टीमा छौँ, लामो समयदेखि हामी पार्टी आन्दोलनमा जोडिएर कुनै न कुनै तह र तब्कामा हामी छौँ, तर हामीले पार्टीले गर्ने निर्णयहरू सबै निर्णयहरू ठिक हुन् भनेर अन्धभक्त पनि हुनु हुँदैन। ठिकलाई पार्टीको एजेन्डालाई हेरेर समर्थन गर्ने कि विरोध गर्ने यो परिपाटीको सुरुवात गर्नुपर्दछ। यो अन्य पार्टीका नेता साथीहरूले के गर्नुहुन्छ र हाम्रा पार्टीका नेता साथीहरूले के गर्नुहुन्छ त भन्दा हामी भन्छौँ सरकारले अथवा सत्ताले अथवा पार्टीले गर्ने गलत गतिविधिका विरुद्ध हामी बोल्छौँ र बोल्नुपर्छ। हामीले नबोल्यो भने कसले बोल्ने? त्यो अभियानमा हामी चाहिँ झोले भएर हिँड्ने अथवा तपाईँले भने जस्तो पार्टीको कठपुतली भएर हिँड्ने कुरा मात्रै प्रमुख कुरा होइन, मुख्य कुरा देश निर्माण गर्ने कुरा हो। त्यसो भएको कारणले गर्दा म चाहिँ तपाईँले भनेअनुसार जनताको पक्षमा, राष्ट्रको पक्षमा अथवा हामीले हाम्रो पार्टीले गर्ने सकारात्मक गतिविधिको पक्षमा सधैँ रहनेछु र छौँ।
अब माओवादीभित्र नेताहरूले भन्छन् बाहिरी रूपमा कुनै विवाद छैन भन्छन्, फेरि आन्तरिक रूपमा सर्कुलर जारी भइरहेका छन्। एउटा नेताले प्रश्न उठायो भन्दैमा उसलाई पेलेरै जाने रणनीति किन? त्यस्तो पनि पार्टीमा हुन्छ?
होइन, यो तपाईँले सोधेको प्रश्न विभिन्न मिडियाहरूले र केही प्रतिक्रियावादीहरूले उठाएको र नबुझेको प्रश्न हो।
तर उहाँहरूले आफै विवाद छ भन्ने त छर्लङ्गै पार्नु भएको छ नि।
होइन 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 होइन, विवाद छ भनेर कहीँ पनि भन्नुभएको छैन। हाम्रो पार्टीभित्र केही समस्याहरू छन्, हाम्रो पार्टीभित्र समस्या, आजको मूल समस्या भनेको सङ्गठन निर्माणमा चुनौती हो। त्यो सङ्गठन निर्माणमा हाम्रो ध्यान पुगेन, हाम्रो पार्टीको नेताहरूको ध्यान पुगेन र यसलाई व्यवस्थित गरेर लैजानुपर्छ। जुन पार्टीले यत्रो परिवर्तनको आन्दोलन गर्यो, जसको एजेन्डामा मुलुक आज यसरी चलिराखेको छ, त्यो पार्टीको एजेन्डा यति बलियो हुँदाहुँदै पनि प्रत्येक दिन सङ्गठन क्षयीकरण हुने, कार्यकर्ता निराशामा जाने, कुण्ठामा जाने, आलोचनामा डुब्ने जुन खालको वातावरण बनेको छ, यसको अन्त्य हुनुपर्दछ भन्नुभएको हो। अझ तपाईँले उठाएको प्रश्न होला, कमरेड जनार्दन शर्मा प्रभाकरले 14 बुँदे केही लिखित डकुमेन्ट राख्नु भएको छ। उहाँले कसैको विरोध र कसैको समर्थन भन्दा नि हाम्रो पार्टी अब हामी हिजो दुईटा चुनाव लड्दै गर्दा कहिले कङ्ग्रेसको कहिले एमालेको बैशाखीसँग मिलेर चुनाव लड्नुपर्ने जुन परिस्थिति भयो, अब त्यसो नगरौँ, हामी हाम्रै धरातलमा टिकेर चुनाव लड्ने वातावरण गरौँ, यसको लागि सङ्गठन व्यवस्थित गरौँ। हाम्रो भद्दा केन्द्रीय कमिटी भयो, तत्त कमिटीका प्रदेश कमिटीदेखि जिल्ला कमिटीहरू पनि त्यही संरचनाका भए, कामयाब भएनन्। हामी जनतासँगको हाम्रो सम्बन्ध कट्यो। यो कुरालाई पुनर्निर्माण गर्नुपर्छ, पुनः जोड्नुपर्छ, पार्टीलाई पुनर्ताजगी गर्नुपर्दछ। 2064 सालमा 31-32 लाख समानुपातिक मत जे हामीले प्राप्त गरेका छौँ, त्यो मत त आखिर नेपालीले दिएका हुन्, त्यो मत यहीँ नै छ भने यसलाई चाहिँ कसरी पुनर्जीवित पार्ने भन्ने खालको बहस एउटा पार्टीको जिम्मेवार कार्यकर्ताले समेत उठाउने बहस हो यो। र यसलाई मैले अझ यसलाई दुई थरी भन्छु। एक थरीले यसलाई पार्टीभित्रका र पार्टी बाहिरकाले प्रोपोगान्डा बनाएका छन्, रमाइलोका रूपमा हेर्न बनाएका छन्। अर्को हामीले के भन्छौँ भने जिम्मेवार नेता कार्यकर्ताले यसलाई चाहिँ पार्टी बनाउने अभियान, अध्यक्ष कमरेड प्रचण्डले पनि भन्नुभएको छ, उहाँले ल्याएको नेतृत्वको विरुद्ध पनि होइन, विचारको विरुद्ध पनि होइन, यो पार्टीलाई व्यवस्थित पार्टी बनाऊ भनेर ल्याएको हो। र यो डकुमेन्ट प्रत्येक प्रदेशको परामर्श बैठकदेखि लिएर केन्द्रीय कमिटीको बैठकसम्म यसलाई लान पर्दछ र यही ढङ्गले चाहिँ हामी यो समस्याको समाधान हल गर्छौँ भन्नुभएको छ। र एउटा जीवित पार्टीमा यो बहस चल्नु स्वाभाविक।
अब जनार्दनका विरुद्धमा सर्कुलर त जारी भएको हो नि, यो बाहिरी रूपमा केही पनि नबोल्नु, यस्ता बोल्नेहरूलाई बाइपास गर्नुपर्छ भनेर सर्कुलर जारी भएको होइन।
त्यो सर्कुलर कहीँ पनि भएको छैन, यो कसैले फिजाएको हल्ला हो र त्यो सर्कुलर कहीँ छ भने म पनि पढ्न पाऊँ, त्यो छैन, सर्कुलर कहीँ पनि पठाइएको छैन। बरु जनार्दन शर्माले उठाउनु भएको जे लिखित डकुमेन्ट हो त्यो कुरालाई थायी कमिटीले, नेकपा माओवादी केन्द्रको थायी कमिटीले डकुमेन्टका रूपमा त्यो डकुमेन्टलाई पनि प्रदेश स्तरीय परामर्श बैठकहरूमा र केन्द्रीय कमिटीसम्म लगेर छलफल गर्ने भनेर निर्णय गरेको हो र सो कुरा अहिले लागू भइराखेको छ।
अब एकातिर विवाद छैन भन्ने, अर्कोतिर फेरि विवाद मिलिगयो भन्ने, यो माओवादीको अचम्मको चरित्र देखियो कि।
होइन, विवाद छैन पनि भनिया छैन, मिलेको पनि भनिया छैन। कुरा के हो त भन्दा पार्टी निर्माणको बहस भएको कारणले गर्दा हाम्रो हिजो बहस ठुलो विवाद पनि थिएन र अहिले त्यो नमिल्नुपर्ने कारण पनि छैन। कुरा मैले भने तपाईँलाई यति कुरा के हो भने पार्टी बनाउने कुरा आज हामी सबै माओवादी कार्यकर्ताको हाम्रा अगाडिको अग्नि परीक्षा हो।
अब जनार्दनले नेतृत्वलाई तपाईँ अलि माथि भएर उभिनुहोस्, नेतृत्व छोड्नुहोस् त भन्नुभएको हो नि।
उहाँले पार्टीको नेतृत्व, विचारको नेतृत्व, सत्ताको नेतृत्व तपाईँ गर्नुहोस्, सङ्गठनको नेतृत्व नयाँ पुस्तालाई दिउँ भनेर भन्नुभएको हो। र सङ्गठनको नेतृत्वमा नयाँ पुस्ता आउँदै गर्दा हिजो युवा समेटिएन, महिला समेटिएन, विभिन्न क्षेत्रमा का प्रतिष्ठित व्यक्तिहरू समेटिएनन्, जसले गर्दा हाम्रो पार्टी कमजोर भयो भनेर भन्नुभएको हो र यो कुरा पार्टीकै सम्पत्तिको रूपमा आयो भनेर अध्यक्ष कमरेड प्रचण्डले भन्नुभएको छ।
तर सम्पत्तिको रूपमा भने पनि पेलियो नि त, फेरि पेलिएन
होइन, के पेले
जनार्दन शर्मालाई।
होइन, कहीँ त्यस्तो पेलिएको त पार्टीको उपमहासचिव हुनुहुन्थ्यो, सङ्गठन विभाग प्रमुख हुनुहुन्थ्यो, उहाँ त सोही स्थानमा हुनुहुन्छ त। उहाँलाई कुन ठाउँमा के पेलियो? कुनै बैठकमा गएर उहाँलाई कुरा नराख्न दिएको पनि छैन, कुनै बैठकमा जानुहुन्न पनि भनेको छैन, काहीँ यसलाई पेल्नुपर्छ भनेर कहीँ सर्कुलर पनि भएको छैन। उहाँले ल्याएको कुरालाई पुँजीका रूपमा एउटा व्यवस्थित गरेर अगाडि बढाउनुपर्छ भन्नुभएको
जनार्दन शर्माले आफै भन्नुभएको छ प्रचण्ड सचिवालयबाट जनार्दन पार्टी फोडेर एमालेमा जाँदैछ भन्ने हल्ला भिजाइयो भनेर।
होइन। त्यो कुरा एक दुईटा कार्यक्रममा अध्यक्ष कमरेड प्रचण्डले आफैले पनि भन्नुभएको रहेछ र यो कुरा पछि उहाँले स्थायी कमिटी बैठकमा उठाउँदै गर्दा यो कहीँ भ्रम थियो, यो कुरा कहीँ मलाई अन्यलता पर्यो, तर यो पार्टी फुटाउने कुरा होइन रहेछ भन्नुभयो र सचिवालयका साथीहरूले यसको दुरुपयोग गर्नुभएको छ भनेर जनार्दनले उठाउनु भएको हो, सत्ताको दुरुपयोग गर्नुभएको छ भनेर उठाउनु भएको हो र यो कुराको पनि छानबिन गर्छौँ भनेर पार्टी अध्यक्षले सार्वजनिक कार्यक्रममा पनि पार्टी कमिटीको बैठकमा पनि भनिसक्नु भएको हुन्छ, आशा गरौँ हुन्छ।
छानबिन हुन्छ। अब माओवादीलाई अहिले चाहिँ जब सरकारमा हुँदा जनतामा केन्द्रित भएर त्यति कार्यक्रम गरेको देखिएन, त्यो सँगसँगै यो मोर्चाबन्दी गर्ने, त्यसपछि अन्य दलहरूसँग ल हामी अब अगाडि बढ्नुपर्छ, एकता गर्नुपर्छ भन्ने के हो यो? सत्तामा रहँदा कसैलाई वास्ता नगर्ने,
हामी अगाडि बढ्नुपर्छ र एकता गर्नुपर्छ भनेर लामो समयदेखि हामीले उठाएको कुरा माओवादी धारका जो माओवादी आन्दोलन, माओवादी पार्टी सिसा फुटे झैँ फुट्यो, यसको हामीले समीक्षा गर्नुपर्दछ। कङ्ग्रेस पनि फुट्यो, सिँगै कङ्ग्रेस फुटेको दुईटा पार्टी भयो र मिल्यो, एमाले पनि फुट्यो हिजो, मिल्यो 54तिर, तर माओवादी चाहिँ केही हिस्साहरू थोर थोरै मान्छेहरू आउने क्रम भयो तर जाने क्रम बढी नै भयो।
तर माओवादी त
त्यसो भएको कारणले गर्दा माओवादी धाराका अहिले विभिन्न पार्टी जो छन् ती साथीहरूलाई जोडौँ भनेर लामो समयदेखि हाम्रो पार्टीले निर्णय गरेर लागि नै राख्नु भएको छ। जहाँसम्म अहिले आन्दोलनमा गरौँ, आन्दोलन गरौँ र जुटौँ भन्नुभएको छ, जो तपाईँले भन्नुभयो समाजवादी मोर्चाको कुरा हो जस्तो लाग्यो। सरकारमा छँदा पनि समाजवादी मोर्चा जीवित थियो, 4-5वटा पार्टी यसमा थिए र त्यो कुरा अहिले पनि छ र सकेसम्म यसलाई एकीकरणकै रूपमा अगाडि बढाउँ भन्नुभएको छ। यो त झन् सकारात्मक कुरा हो। जुनसुकै पनि देशमा प्रजातन्त्र बलियो हुनका लागि सो पार्टी बलियो हुनुपर्छ, सो पार्टीको नेतृत्व सक्षम हुनुपर्छ भन्ने त युनिभर्सल ट्रुथ कुरा हो।
तर सम्भावना छ सर। तपाईँहरूलाई हिजो अहिले माओवादी कति टुक्रामा छ, आफै अध्यक्ष भइरहेछन्, आफ्नै गुणगान गाइरहेछन्, तर एउटा पार्टीमा सम्भव छ?
यो विडम्बनाको कुरा हो। तर इच्छा शक्ति भयो, यदि हिजोका एजेन्डाहरूलाई कसैले केही त्याग्नुपर्ने होला, कसैले केही प्राप्त गर्नुपर्ने होला, त्यो अवस्थामा माओवादी आन्दोलन कमजोर भयो, यसलाई एकत्रित गरेर लैजानु पर्दछ भन्ने कुरा सबै नेताहरूको दिल दिमाग र मस्तिष्कमा घुस्यो भने सम्भव छ, हुनुपर्छ भन्छु।
त्यो
मैले व्यक्तिगत रूपमा अझ के भन्छु
देखिन्छ।
भने, माओवादी आन्दोलनमा विभाजित विभिन्न पार्टीहरू, विभिन्न धाराहरू जो छन् यसलाई चाहिँ एकत्रित हुँदा राम्रो हुन्छ भन्ने कुरा चाहिँ हामी सबैको बुझाइ हो, आम कार्यकर्ताको बुझाइ पनि हो, नेताको बुझाइ पनि हो।
आओ आओ भन्ने, तर सम्भावना त तत्काल देखिँदैन नि।
तत्कालको रूपमा चाहिँ अहिले निर्णय कुनै अरू पार्टीहरूले गरिसकेका छैनन्, हाम्रो पार्टीले निर्णय गरेको छ, छलफलको विषय बनेको छ र यो मलाई लाग्छ निष्कर्षमा पुग्छ, 84 भन्दा अगाडि निष्कर्षमा पुग्छ। खास गरेर विप्लव दाईहरू हुनुहुन्थ्यो, विप्लव दाईहरूले यो व्यवस्था नस्वीकार्ने र अझ उहाँहरूले चाहिँ खुला खुला पोलिटिक्स नगर्ने भन्नुहुन्थ्यो, तर उहाँको पछिल्लो उहाँहरू आउने भइ नै सक्नुभयो भने अन्य पार्टीहरू पनि अब वैद्य को पार्टी नेकपा माओवादी केन्द्र अथवा नेकपा माओवादी बहुमत लगायत कतिपय पार्टीहरू छन्, उहाँहरूसँग पनि वातावरण सायद वार्ता टोली बनाएर छलफलको वातावरण चलिराखेको छ र सबैले 2084 भन्दा अगाडि एकत्रित हुने वातावरण बनाउनु पर्छ, बन्छ होला जस्तो मलाई लाग्छ।
उहाँहरू अहिले उहाँहरू त चुनावमा आउने भइसक्यो। हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ पछिल्लो राजनीतिक घटनाक्रम र नेकपा माओवादीका कुरा। हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्र निकट वाइसिएलका केन्द्रीय सचिव तथा प्रवक्ता नवराज एर। अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।